गाउँले पारा चल्दैन सहरमा, मखै हुन्छ एकछिनको रहरमा, नखोज है एउटी। हेर माया आजकल त मनी भाछु ब्युटी ब्युटी, हेर माया आजकल त मनी भाछु ब्युटी ब्युटी।
आजकल त म पनि भाछु ब्युटी ब्युटी निकै मिठो गीत गाउनुभयो। आज को कलाकार हुनुहुन्छ तपाईँले हेरिसक्नु भएको छ। यति बेला हामी कार्यक्रमको सुरुवातमा सर्वप्रथम सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ अनि हार्दिक स्वागत छ। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँको साथमा म छु चन्द्रा। आज हामी पछिल्लो समयमा अत्यन्तै राम्रो कलाकार गायिका हुनुहुन्छ टीका वोहरा, उहाँसँगको बसाइमा छौँ। पक्कै पनि तपाईँले उहाँको कला सुनिसक्नु भएको छ, गीतहरू पनि धेरै ठाउँमा हेरिसक्नु भएको छ। अत्यन्तै मिठो स्वरमा गीत गाउनुहुन्छ टीका वोहरा आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी छोटो भलाकुसारी गर्नेछौँ अनि उहाँका गीतहरू पनि सुन्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला, हेर्नुहोला र हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि अझ विशेष गरी सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। टीकाजी, यहाँलाई एकदमै एकदमै स्वागत गर्न चाहन्छौँ हामी है त।
धन्यवाद। र सर्वप्रथम त म यस सहयात्रा
हजुर, हाम्रो सहयात्रा
युट्युब च्यानललाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरेर त तपाईँलाई, हाम्रो आदरणीय दिदी चन्द्र दिदीलाई धन्यवाद दिन चाहन्छु।
अत्यन्तै खुसी लागेको छ है तपाईँसँग भेटघाट हुन पाउँदा पनि। अनि अत्यन्तै मिठो स्वरमा गीत गाउनुहुन्छ। अघि सुरुवातमा पनि निकै मिठो गीत गाउनुभयो, भाछु ब्युटी ब्युटी, त्यो तपाईँको आफ्नै एल्बम थियो होइन?
हजुर हजुर,
कति वर्ष पहिला चाहिँ ल्याउनु भएको त्यो गीत?
यो 2073मा लिएको हो दिदी मैले।
2073मा।
हजुर,
कतिको चिनायो गीतले तपाईँलाई?
खासै त्यति चिनाए पनि भन्न मिल्दैन, लगभग अलिअलि।
चिनायो, टीका वोहरा एउटा कलाकार हो है भन्ने त भयो नि होइन?
हजुर हजुर, त्यो चाहिँ भयो। हजुर
निकै मिठो स्वर पनि उत्तिकै शब्दहरू पनि राम्रा छन्। अब विशेष गरी तपाईँले तिजका गीतहरू गाउनुभएको छ होइन?
हजुर,
तिजका गीतहरूमा अझ धेरै तपाईँको चिनारी बढी लुकेको छ। अनि गीत गाउँदै गाउँदै जाँदा चाहिँ गीत सङ्गीतको क्षेत्रमा अझै केही पुगेको छैन है, मैले केही सिक्नुपर्छ भनेको त्यस्तो केही छ कि, अथवा होइन मैले अब सिकिसकेको छु भन्ने जस्तो लाग्छ यहाँलाई?
होइन, अझ सिकिसकेको छैन मैले, सिक्न धेरै बाँकी छ अझै पनि। भर्खर मात्रै हो म यो सङ्गीत क्षेत्रमा लागेको पनि 2-3 वर्ष जति भयो।
हजुर
र 2-3 वर्षको अन्तरालमा मैले त्यस्तै हो 4-5 वटा गीतहरू मैले रेकर्ड गरेँ।
हजुर,
अब त्यति बेला त्यति घोलमेल पनि थिएन, त्यति राम्रो पनि थिएन होइन। अब त्यति बेला थाहा पनि थिएन मलाई। अब आएर अब यस्तै हुँदो रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनेर कलाकारिता क्षेत्रमा अब भिजिसकेपछि केही कुराहरू थाहा भयो।
सिकिन्छ होइन काम गर्दै जाँदा।
हजुर, सिकिन्छ। अझ मैले मेरो भोकल त्यति राम्रो पनि भन्न मिल्दैन, मैले सङ्गीत सिक्दैन, केही सिकेकै छैन, तर अझै मेरो निखारता हुनुपर्छ होइन। मैले गीतहरूलाई सुधार्नुपर्छ, शब्दहरूलाई अझै त्यति सुधार्नुपर्छ, त्यस्तै भोइसलाई पनि त्यस्तै गरी सुधार्नुपर्छ। अझै धेरै छ मैले सुधार्नुपर्ने चिजहरू।
अनि एउटा कुनै गीत तपाईँलाई चाहिँ सहज तरिकाले गाउन सक्ने गीत सुनाइदिनुहोस् न। यति बेला धेरै दर्शकले पनि तपाईँको आफ्नै गीत गाउँदा पनि हुन्छ अथवा तपाईँलाई सहज कुन लाग्छ?
अब आफ्नै गीत गाउँ या म तिजको गीत परास्त तिजको छ होइन।
हजुर
यति बेलाको समयमा भने उहाँ तिलक ओलीको र मेरो गीत उहाँकै लय शब्दमा, एरेन्ज पनि उहाँकै थियो, उहाँकै गामबेसी म्युजिकमा हामी रेकर्डिङ गरेका थियौँ।
हजुर,
कति भनेपछि यो पनि 73 सालमै होला,
हुन्छ, त्यही गीत हामीलाई सुनाइदिनुहोस् यति बेला।
73-74 सालमा होला सायद, 74मा होला।
हजुर
यो गीत पनि म यही गीत गाउन चाहन्छु। बाट माया बाट दुई चुल्ठी बाट, यति राम्रो कपाल कैँचीले नकाट। यो तिलकजीले भन्नुहुन्छ यो मेन कुरा।
हजुर, अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ?
मैले चाहिँ हे मिन्दी लाउँछु बजारमा किनेर हिँड्नुपर्छ जमाना चिनेर, बाँड्छु माया बाँड्छु, बाँड्छु माया बाँड्छु, दुई चुल्ठी बाँड्छु, यति राम्रो कपाल कैँचीले कहाँ काट्छु। मिन्दी लाउँछु बजारमा किनेर हिँड्नुपर्छ जमाना चिनेर, बाँड्छु माया बाँड्छु, बाँड्छु माया बाँड्छु, दुई चुल्ठी बाँड्छु, यति राम्रो कपाल कैँचीले कहाँ काट्छु।
यति राम्रो कपाल कैँचीले कहाँ काट्छु। धन्यवाद।
यति राम्रो कपाल कैँचीले कहाँ काट्छु होइन।
हजुर,
पक्कै पनि महिलाको पहिचान भनेको नै कपाल हो। कपालले निकै राम्री बनाउँछ होइन। आज हाम्रो टिकाजीले चाहिँ कपाललाई सप्लक्क पारेर चाहिँ आउनु भएको छ। कुनै दिन चाहिँ कपाल छोडेर आउनुभयो भने निकै राम्रो देखिनुहुन्छ है।
मैले प्रायः जस्तो यस्तै गराउँछु कि कहिल्यै नै छोड्दिनँ, खास गरेर मैले छोडेको म।
राम्रो कपाल छ। अनि तिजका धेरै गीत गाउनुभएको छ। अनि यहाँले चाहिँ विभिन्न ठाउँ ठाउँमा हामीले देख्छौँ, विशेष गरी स्टेज प्रोग्रामहरूमा चाहिँ अलि विरहका गीत पनि गाउनुहुन्छ टिकाजी।
हजुर
त्यो किन, त्यो एउटा कुनै गीत सुन्न सकिन्छ यति बेलाको बसाइमा?
हजुर। यति बेलाको समय भनेपछि मैले एउटा त्यो मार्मिक खालको म सधैँभर गाउने गीत, अब जस्तै वेदनाहरू पोख्ने त्यो गीत गाउँछु।
हजुर
जिन्दगीमा खोट लागेको हुन्छ नि त, त्यस्तै त्यस्तै गीतहरू म गाउँछु।
हजुर हजुर
यति बेलाको समयमा पनि मैले हे मर्छु बाँच्दिनँ भन्ने गीत गाउँछु।
हजुर, त्यही गीत गाउनुहोस्।
हे हा
अलि भुल्न सकिन्छ होइन, अब धेरै पहिला गाउनुहुन्थ्यो,
हजुर, एकदम अलि कन्फ्युज भयो कि म
लय भुल्न पनि सकिन्छ।
मर्छु बाँच्दिनँ। मैले अलि शब्दहरू उ त छैन, त्यही पनि म कोसिस गर्छु गाउने, अन्यथा नसोचिदिनु होला बिग्रियो भने चाहिँ।
हजुर, एकदमै एकदमै।
मर्छु बाँच्दिनँ जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिनँ। माया दिए आँसुको भल पाए, आँसुको भल पाए, धेरै माया गरेको सजाए, मर्छु बाँच्दिनँ।
मर्छु बाँच्दिनँ होइन, यो गीत पनि निकै मिठो गीत छ।
मैले सरी, मैले अलि के अरे यो लय अलि बिर्सेको जस्तो भयो मलाई।
केही छैन, ठिक छ, एकदमै राम्रो स्वरले गीत गाइदिनु भयो होइन। दर्शकहरूले सायद चिनेकै टिका हुनुहुन्छ होइन, धेरै ठाउँमा चिन्नुभएको छ, धेरैले माया गरिराख्नु भएको छ। अनि टिकाजी, अब हुन त गीत सङ्गीतको यात्रा जति सिक्यो उति विशाल छ होइन, तर पनि सङ्घर्ष चाहिँ कतिको छ त्यसमा पनि, अझ विशेष गरी महिला नारीलाई भन्नुपर्दा चाहिँ कतिको सहज असहज के छ गीत सङ्गीतको यात्रामा?
गाह्रो छ नि, अब मान्छेहरूले भन्ने गर्छन् सजिलो छ नारीहरूलाई, बेसरी सजिलो छ भन्ने गर्नुहुन्छ नि, भने जस्तो छैन, बेसरी गाह्रो छ गीत सङ्गीत क्षेत्रमा होइन।
हजुर,
अब कोहीसँग अब हिँडेपछि नराम्रो सोच्ने भइहाल्छ होइन। त्यस्तै गरी अब गीत सङ्गीत क्षेत्र भनेको सबैसँग घोलमेल गर्ने, हाँस्ने बोल्ने हो, रमाइलो क्षेत्र पनि हो, बोल्नुपर्छ हाँस्नुपर्ने हुन्छ, तर गाह्रो नै छ है।
रमाइलो क्षेत्र पनि होइन, सबैसँग बोल्नुपर्ने घुम्नुपर्ने क्षेत्र पनि।
मलाई गाह्रो एकदमै गाह्रो छ भन्छु के मेरो भनाइमा चाहिँ।
हजुर
मलाई अब जतिपय अब नारीहरूलाई बेसरी गाह्रो हुन्छ, अनि कतिपय मान्छेहरूले भन्ने गर्नुहुन्छ अब केटा मान्छेहरूलाई गाह्रो छ, केटीलाई सजिलो छ भन्ने कुरा गर्नुहुन्छ, तर त्यो भनाइमा मात्रै हो, भनाइमा मात्रै हो, काम गर्दा गाह्रो छ,
हजुर, काम गर्दा यथार्थको धरातलमा आएर चाहिँ हेर्दा अलिक गाह्रो पनि छ है।
एकदमै गाह्रो छ।
टिकाजी, तपाईँको हाम्रो अर्को भेटघाटमा अझ हामी दोहोरी लाइभ दोहोरी गायिका हुनुहुन्छ होइन, अर्को पटक हामी अलिकति परिमार्जित भएर चाहिँ आउनुपर्छ, गायकको साथमा पनि आउनुपर्छ। दोहोरी गाउने अत्यन्तै राम्रो गायिका हुनुहुन्छ। आज हामी यो झ्याप्पै भेटघाट भयो होइन, बसिहालौँ भनेर चाहिँ छोटो भेटघाटमा बसेका छौँ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यति तयारी पनि थिएन मेरो, मैले कोसिस गरेको छु तयारी गर्नु न।
हजुर, एकदमै। हजुर
अब जस्तै अब यो गाउँछु भनेर मान्छे हुन्छ होइन, हरेक हुन्छ, त्यही भएर म सन्चो पनि छैन, त्यही भएर पनि अब मैले अन्तिममा के भन्न चाहन्छु भने जति पनि हुनुहुन्छ नेपाल त मेरो जस्तै दर्शक श्रोताहरू देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो गीतहरू हिजो अस्तिको दिनमा जसरी माया गरिदिनु भएको थियो त्यसरी नै मलाई माया गरिदिनु होला।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ? हजुर हजुर
तपाईँको माया ममताले गर्दा नै म अगाडि बढ्ने हो, एकदमै महत्त्व छ, एकदमै खाँचो छ तपाईँहरूको माया ममताको।
हजुर
त्यसैले गर्दा सधैँभर माया गरिदिनु होला, मलाई अगाडि कसरी बढाउने त्योतिर लागिदिनु होला। र यो सहयात्रा युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नभुल्नुहोला भन्न चाहन्छु।
एकदमै टिकाजी, तपाईँ कुन काममा हिँड्नुभएको मान्छे, कुन कामको लागि निस्किनु भएको थियो, तर चाहिँ भेटघाट भयो, एउटा कला र गला भएको मान्छेसँग हामीलाई पनि भेट्न मन लाग्यो होइन, समय दिनुभएको छ अनि कोसिस पनि गर्नुभएको छ।
हजुर
म अत्यन्तै बिरामी छु पनि भन्नुभएको थियो हामीलाई कार्यक्रमको सुरुवातमा। तपाईँको हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। आफू बिरामी हुँदाको पलमा पनि हामीलाई चाहिँ समय दिनुभएको छ, अत्यन्तै खुसी लागेको छ। तपाईँको यो साङ्गीतिक यात्रा अझै पनि अगाडि जाओस्, हामी अर्को भेटमा फेरि पनि भेट्ने अपेक्षाको साथमा यति बेला हामी छुट्टिन्छौँ।
हस् त, धन्यवाद।